एसीसी महिला एसिया कपमा मंगलबार नेपाल र भारत आम्ने सामने हुँदैछन्। दुई खेलमा 100% जितसहित भारत समूह ए को अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। नेपाल भने दुई खेलमा एक जित र एक हारका साथ तेस्रो स्थानमा छ। खेल नेपाली समयअनुसार साँझ 7:15 बजेबाट सुरु हुनेछ। प्रतियोगिताको पहिलो खेलमा भारतले 35 बल बाँकी रहँदै पाकिस्तानलाई 7 विकेटले पराजित गरेको थियो। दोस्रो खेलमा संयुक्त अरब इमिरेट्स युएलाई 78 रनले पराजित गर्दै भारतले प्रतियोगितामा दोस्रो जित दर्ता गरेको थियो। यो खेलमा भारतले पहिलोपल्ट T20Iमा 200 रनको योगफल बनाएको थियो। अहिलेसम्म भारतीय टोली यस प्रतियोगिताको दावेदार देखिएको छ। नेपाललाई पराजित गरे भारतले सेमिफाइनलमा स्थान पक्का गर्नेछ। शेफाली वर्माका लागि यो प्रतियोगिता अहिलेसम्मकै उत्कृष्ट रहेको छ। दुवै खेलमा उनले आक्रामक ब्याटिङ गर्दै भारतीय टोलीलाई द्रुत सुरुवात दिलाएकी छन्, तर उनले दुवै खेलमा अर्धशतक बनाउन सकिनन्। अहिलेसम्म दुई खेलमा शेफालीले 38.50 को औसतमा 77 रन बनाएकी छन्। नेपालले युएलाई हराउँदै एकमात्र जित हात पारेको छ। सन् 2012 र 2016 को प्रतियोगितामा 8 खेल खेले पनि नेपालले कुनै जित हासिल गर्न सकेको थिएन। तर शुक्रबार सम्पन्न खेलमा नेपालले 23 बल बाँकी छँदै युएलाई 6 विकेटले पराजित गर्दै एसिया कपमा ऐतिहासिक जित हासिल गरेको थियो। तर दोस्रो खेलमा भने नेपालले त्यो लय समात्न सकेन। टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 108 रन बनाएको थियो। तर फिल्डर फिल्डिङमा र बलर लाइनमा तथा लेन्थमा चुक्दा नेपाल 9 विकेटले पराजित हुन पुगेको थियो। भारत विरुद्धको खेलमा नेपाल त्यो क्षेत्रमा सुधार गर्दै सेमिफाइनल पुग्ने लक्ष्यमा हुनेछ। नेपाली टोलीका ओपनर सम्झना खड्का प्रतियोगितामा अहिलेसम्म सर्वाधिक रन बनाउने तेस्रो खेलाडी हुन्। उनले दुई खेलमा 152 को स्ट्राइक रेट 76 को औसतमा 76 रन बनाएकी छन्। भारतसँग जित हासिल गरेर मात्र नेपाल सेमिफाइनलमा पुग्दैन। मंगलबार नै हुने पहिलो खेलमा युएले पाकिस्तानलाई पराजित गरे मात्रै नेपालले अन्तिम चारमा स्थान बनाउनेछ, अन्यथा नेपाल समूह चरणबाटै बाहिरिनेछ।